Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एसई प्रिपरेसन सिरिजमा चाहिँ हामीले ट्रिग्नोमेट्री भन्ने च्याप्टरमा चाहिँ मल्टिपल एङ्गल्सको बारेमा चाहिँ पढिरहेका थियौँ। एन्ड यसै क्रममा चाहिँ मैले आज एउटा फेरि दोस्रो एउटा नयाँ क्वेसन चाहिँ राखेको छु। हाम्रो यसमा के क्वेसनमा के भनेको छ भन्दाखेरि sin 2a divided by 1 minus cos 2a is equals to cot a लाई चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ र हामीले यसलाई चाहिँ कुन ठाउँमा कुन एलएचएसबाट गर्ने कि आरएचएसबाट गर्ने, अनि फेरि हाम्रो चाहिँ एप्रोच हुँदाखेरि चाहिँ हामीले के के कुरा चाहिँ ध्यानमा राख्नुपर्छ भन्ने कुरा चाहिँ अबको भिडियोमा चाहिँ हामी पढ्न जाउँ। सो स्टुडेन्ट्स, हाम्रो यो क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ sin 2a divided by 1 minus cos 2a is equals to cot a हुन्छ भनेर प्रुभ गर भनेको छ। तर हामीले एलएचएसमा त कतै नि कट भन्ने टर्म त हामीले देखेकै छैनौँ नि त स्टुडेन्ट्स। सो हामीले चाहिँ कट चाहिँ कसरी ल्याउने भन्ने कुरा चाहिँ हामीले एकचोटि यो कुरा चाहिँ मनन गरौँ। सो स्टुडेन्ट्स, हामीलाई चाहिँ यो कट ए भनेको के हो भन्ने कुरा चाहिँ यो कुरा चाहिँ थाहा छ हामीलाई। कट ए भनेको के हो? Cos A divided by sin A हो। सो अब हामीले केही गरी एलएचएसमा cos A divided by sin A ल्याउन सक्यौँ भने त हाम्रो यो कुरा त प्रुभ हुन्छ नि, like sin 2a divided by 1 minus cos 2a is equals to cot A। So अब चाहिँ हामी यो कुरालाई चाहिँ कसरी हुन्छ भन्ने कुरा भनेर चाहिँ सल्भ गर्नतिर लागौँ। सो सल्युसन टेकिङ एलएचएस भनौँ, एलएचएस। सो स्टुडेन्ट्स, हाम्रो एलएचएसमा चाहिँ के छ? Sin 2a divided by 1 minus cos 2a। अब स्टुडेन्ट्स, हाम्रो sin 2a divided by 1 minus cos 2a छ। मैले पछिल्लो भिडियोहरूमा नि भनिरहेको छु कि म्याथको हामीले कुनै पनि न्युमेरिकलहरू सल्भ गर्नु छ भनेपछि हाम्रो फर्स्ट रुल भनेको कमन लिने हो। एन्ड if in case हामीले त्यो ठाउँमा कमन लिन पाइँदैन भने चाहिँ हामीले त्यहाँमा त्यसको एक्सप्रेसनलाई खोल्ने हो। सो अब यहाँ चाहिँ हाम्रो कुनै ठाउँमा नि कमन लिन पाइँदैन, तर हामीलाई चाहिँ यहाँ sin 2a र cos 2a को त एक्सप्रेसनहरू हामीलाई थाहा छ। सो यो कुरा चाहिँ हामी यसलाई खोलेर राखौँ। सो फर्स्टमा हाम्रो sin 2a भनेको के हो स्टुडेन्ट्स? हजुरहरूलाई फर्मुला याद छ भने चाहिँ त्यो एकदमै राम्रो कुरा हो। If in case हजुरलाई अहिलेसम्म फर्मुलाहरू याद छैन भने चाहिँ मैले यो बोर्डको साइडमा नै राखिदिएको छु। sin 2a भनेको के हो? 2 sin A cos A। So यो चाहिँ हामी यहाँ राखौँ 2 sin A cos A। अब यो भइसकेपछि 1 minus cos 2a आयो। अब हामीलाई त cos को त हामीसँग तीनवटा एक्सप्रेसनहरू छ, त्यो भनेको के हो? Cos square A minus sin square A, 2 cos square A minus 1, अनि फेरि 1 minus 2 sin square A। तर अब हामीले त यो तिनटै फर्मुला राखेर नि हाम्रो त cos 2a को हाम्रो एक्सप्रेसन त खुल्छ नि, तर हामीले यो चाहिँ गर्नु भएन, किनकि हामीलाई आरएचएसमा के प्रुभ गर्नु छ? Cot A। अनि cot A prove गर्नु छ भनेपछि हाम्रो cot भनेको त के हो? Cos A by sin A हो। सो हामीले डिनोमिनेटरमा चाहिँ sin निकाल्नु पर्यो। Sin निकाल्नु परेछ भनेपछि हाम्रो cos 2a को कुन फर्मुला चाहिँ साइनमा मात्र छ? त्यो भनेको थर्ड फर्मुला हो, जुन चाहिँ के हो? 1 minus 2 sin square A। So चाहिँ यो हामी यहाँ राखौँ 1 minus sin square A, 2 sin square A students। अनि अब चाहिँ हामी यो चाहिँ ब्राकेटलाई हटाउँ, अनि फेरि के हुन्छ भनेर हेरौँ। हाम्रो न्युमिनेटरमा चाहिँ के रह्यो? 2 sin A cos A। अनि डिनोमिनेटरमा चाहिँ के भयो? 1 minus 1 minus into minus के भयो? Plus, plus 2 sin square A। अब यो भनेको कति भयो त स्टुडेन्ट्स? योले चाहिँ यो क्यान्सल भयो, अनि फेरि हाम्रो न्युमिनेटरमा चाहिँ के रह्यो? 2 sin A cos A divided by 2 sin square A। 2 ले चाहिँ 2 क्यान्सल भयो, sin A ले चाहिँ स्क्वायर खाइदियो, अनि फेरि के बाँकी रह्यो? Cos A divided by sin A। So students, हामीले के भिडियोको सुरुमा नै भनेको थियौँ कि हामीले केही गरी एलएचएसमा cot A भनेको cos A by sin A निकाल्यो भने त हाम्रो cot A भनेको के हो? हाम्रो प्रुफ भइसक्यो। सो हाम्रो cos A by sin A भनेको के हो? Cot A। So हाम्रो अब यति कुरा भइसकेपछि चाहिँ अब हामीले के भन्न सक्यौँ? Hence yeah therefore LHS is equals to RHS proved. And students, यसै गरी हाम्रो लाइक फर्दर इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो एभरेस्ट अनलाइन एकाडेमी च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। ल, if in case हजुरहरूलाई केही फर्दर क्वेरिजहरू छ भनेपछि बोर्डको राइट टप कर्नरमा चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर छ, त्यसमा चाहिँ हजुरहरूले वाट्सएप या कल मेसेज थ्रु चाहिँ हाम्रोलाई रिच आउट गर्न सक्नुहुन्छ। हस् student, thank you, keep watching.